चाहिँ आज मलाई के फिल भएको छ भने श्रम संस्कृति पार्टी चाहिँ पास्टरको होइन, यो चाहिँ पश्चिमाहरूको क्रिस्चियनहरूको भन्थे। आफूलाई हिन्दू ठान्नेहरूले यो मन्दिर यत्रो फोहोर हुँदासम्म किन नबिउजिएको?
श्रमदानको सूचना, आधिकारिक सूचना जितेन बान्तवा राई अफिसियल फेसबुक पेजबाट प्रत्येक शुक्रबार अथवा बिहिबार यहाँहरूको माझमा आउने पनि जानकारी गराउँछु।
काठमाडौँ उपत्यकाको श्रमदाताहरू कसरी लामबद्ध भएर लागि परिरहेको छ।
र एउटा जरुरी सूचना छ श्रमदाताजीहरूलाई, हामीले श्रमदान अहिले 3टा जिल्लामा प्रत्येक शनिबार पालै पालो गर्ने निर्णय गरेका छौँ। अस्तिको शनिबार ललितपुर जिल्लामा भयो, यसपालि भक्तपुर जिल्लामा भयो, अब अर्को शनिबार काठमाडौँ जिल्लामा हुनेछ।
आज तपाईँहरू के यहाँ दर्शनमा आउनु भएको थियो? यहाँ घुम्न आउनु भएको थियो? ए, अनि यहीँ काममा लाग्नुभयो?
यसो आएको बेला मन्दिर पनि सफा गरौँ भने।
हामीलाई नि कुनटा यसो टी सर्ट दिए हुन्थ्यो भनेको।
टी सर्ट ल दिउँला नि त।
घुम्न प्लस हाम्रो अहिले यो मन्दिरमा हाम्रो योगाको सदस्य गुरुबा बनेर बस्नु भएको छ, उहाँलाई पनि भेटौँ भनेर आएका थियौँ।
ए ए हजुर हजुर।
अनि यहाँ यो श्रमदान गरेको देखेर हाम्रो योगको उद्देश्य पनि श्रमदान गर्नु, सहयोग गर्नु छ नि त।
ए हो।
फलामलाई सुन बनाउँदैछौँ क्या, सुन भइसक्यो।
अनि सुन भइसक्यो त, कालो न। यो कति वर्षको थियो लगभग?
यो त योगै भयो होला नि, त्यही त योग भयो होला नि, किन र कसले गर्छ र यस्तो?
होइन, सफा नगरेको है।
गर्दैन नि कसले पनि।
यो घन्टीहरू कस्तो थियो, यो कस्तो थियो, कस्तो बनायो यार, कालो न कालो थियो। ल हेर्नुहोस्, यो लेउ नै लेउ थियो। ल हेर्नुहोस्, यो पनि पुरै लेउ थियो। आमामामा, ल हेर्नुहोस् त। अन्त नमस्कार है, नमस्कार।
नमस्कार हजुर, सबैभन्दा प्रथम तपाईँलाई है।
ल
अब आजको हाम्रो साफसफाइ कार्यक्रम होइन, यहाँ हेर्नु त अब यो भन्नु आउँछ 1600 वर्ष पुरानो हो भन्छन् है।
हजुर, लिच्छवी कालको समयको
अनि यो पनि सायद त्यतिकै होला है।
तबदेखि नै सफा नगरेको रहेछ होइन त?
यहाँ
कालो न कालो थियो नि।
यति सफा गरेर फेरि यो पनि कोट्याउनु थाल्यौँ क्या हामीले अहिले।
ए, त्यहाँ पनि रहेछ।
अहिले नभए पनि उहाँले टक्क बिरुवा लिएर आउँदै हुनुहुन्छ बिरुवा रोप्नलाई। सिस्नो त पछि फल्यो भने खानुपर्छ हौ।
ठिक छ।
ठिक छ ठिक छ। सिस्नो फाँड्यो भने झन् राम्रो आउँछ नि।
यसरी श्रमदाताहरू सयौँको सङ्ख्यामा आइरहेको छ र यो मन्दिर क्षेत्रलाई क्लिन गर्ने तयारी भइरहेको छ। यहाँ माथि पनि यो ट्याङ्कीको वरिपरि यो पुरै के बारुला, बारुला रहेछ त। त्यहाँ बारुला छ है। ओ बारुला। ल यसरी काम भइरहेको छ है। ल तल पनि सबै आमामामा श्रमदाताहरू। ल हाम्रो श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडालजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी कहाँ छौँ यो विस्तृतमा बताइदिनुहोस् न।
आज हामी 16औं शताब्दीमा बनेको भक्तपुरको चागुनारायण नगरपालिकाको वडा नम्बर 4 मा अवस्थित चागुनारायण मन्दिरको कम्पाउन्डभित्र छौँ। मन्दिरको हाता क्षेत्र, मन्दिरको भित्री र बाहिरी दुईटै कम्पाउन्ड सफा गर्ने उद्देश्यले काठमाडौँ उपत्यका श्रम संस्कृति पार्टीको सम्पूर्ण टिम आज चाहिँ चागुनारायण मन्दिरमा उपस्थित छ र श्रमदानमा व्यस्त छ।
आज यहाँ के के भइरहेछ वास्तवमा?
आज मन्दिरको वरिपरि रहेका होइन जो ती दीप प्रज्वलित गर्ने दियोहरू भनौँ होइन, वरिपरि हाताका घन्टीहरू जो फोहोर मैला पर्खालमा लागेको लेउ यो सबै सफा गर्ने भित्रको कार्यक्रम छ भने बाहिरको हाताभित्र वृक्षारोपण, फुलहरू रोप्ने, त्यहाँ भएको अनावश्यक झाडीलाई सफा गर्ने र चाँगु नारायणलाई साँच्चीकै नारायणको एउटा चाहिँ ज्योतिमय स्वरूप चाहिँ श्रमदाताहरूले त्यो आशीर्वाद प्राप्त गर्ने गरी, नारायणको त्यो ज्योतिमय आशीर्वाद प्राप्त गर्ने गरी काम गर्नुभएको छ। म आफै पनि निकै बेर त्यहाँ संलग्न भएँ होइन। यो पन्जाले चाहिँ अब काम नदिने भयो, त्यो भएपछि अलिक काँडा लाग्ने भएको भएर म थोरै यहाँ अर्को हतियारका लागि फर्किया थिएँ। तपाईँसँग भेट भयो र राम्रो छ। तपाईँ आफै पनि यो श्रमदानमा सरिक हुनुभएको एउटा युवा योद्धा पनि हो श्रमदानको। त्यसो हुँदाखेरि हामी समग्र रूपमा जस्तो चाहिँ आज मलाई के फिल भएको छ भने श्रम संस्कृति पार्टी चाहिँ पास्टरको होइन, यो चाहिँ पश्चिमाहरूको, क्रिस्चियनहरूको भन्थे। आफूलाई हिन्दू ठान्नेहरूले यो मन्दिर यत्रो फोहोर हुँदासम्म किन नबिउजिएको? तर श्रम संस्कृति पार्टी यो देशका सबै भाषा, सबै धर्म, सबै संस्कृति र समुदायलाई एकताबद्ध गरेर जोडेर साँच्चै एउटा चाहिँ नेपाललाई स्वर्गीय रूपमा अवतरण होइन, आज जो कारुणिक अवस्थामा नेपाल पुगेको छ, नेपाललाई स्वर्गीय आनन्दको साँचो अर्थको फुलबारी बनाउन श्रम संस्कृति पार्टी, त्यसको नेतृत्व, श्रमदाता र श्रमदाताहरूलाई सहयोग गर्ने ती महान हृदय भएका, माटोलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, त्यो त्याग र समर्पण पसिनालाई विश्वास गर्ने दाताहरूलाई पनि आज म आफै पनि एउटा वैदिक सनातन धर्मको होइन भक्त हुँ, विश्वास गर्छु र स्वयं नारायणको आँगनमा छु म आज। यो आँगनबाट म आह्वान गर्न चाहन्छु, वैदिक सनातनीहरू पनि सबै दिल खोलेर श्रमदान अभियानमा आउन अनुरोध गर्छु। फेसबुकका कमेन्टमा श्रम संस्कृति पार्टीको अध्यक्ष र श्रमदाताहरूलाई पास्टर, क्रिस्चियन भनेर नभन्नुहोस्। हामी नेपालका सबै सभ्यता र संस्कृतिलाई उत्तिकै सम्मान र माया गर्छौँ र तपाईँको यो चाहिँ अन्तर्वार्ता अथवा यो भिजुअल चाहिँ खिच्दै गर्दा भगवान नारायणले श्रम संस्कृति पार्टीलाई निकै ठुलो आशीर्वाद दिनुहुन्छ भन्ने विश्वासका साथ त्यो आशीर्वाद पनि माग्न चाहन्छु र श्रम संस्कृति पार्टीलाई अझै आँधीमय बनाउन होइन वैदिक सनातनीहरू पनि यो पार्टीमा दिल खोलेर आउन अनुरोध गर्न चाहन्छु।
होइन, अब यो यति कुरा सुनिसकेपछि पनि यो भिडियो हेरेर फेरि विरोध गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त डलरमा खिल गाडिएकाहरूले त जिन्दगीभर विरोध गरिरहन्छन्। जो पश्चिमाहरूको हृदयबाट आत्माबाट गुलाम गर्छन्, तिनको योजनामा काम गर्छन्, तिनका योजनाहरू चाहिँ पस्कनलाई, तिनका योजना सफल पार्न समाजमा जो भ्रम छर्न पालित पोषित भत्तावाल दलालहरू छन्, तिनले त कहिल्यै राम्रो भन्दैन। म चाहिँ ढुक्क छु, श्रम संस्कृति पार्टीलाई त्यो पश्चिमा दलाल र चाहिँ नेपालको सभ्यता संस्कृति मास्न उद्धत, भाषा मास्न उद्धत, यहाँको समुदायमा द्वन्द्व फैलाएर शान्तिको डमरू बजाएर फेरि चाहिँ डलरको खेती गर्ने द्रव्य पिचासहरूले श्रम संस्कृति पार्टीलाई कहिल्यै राम्रो भन्दैन।
तपाईँको यो छ बुझाइ?
मेरो त ठोकुवा हो, कहिल्यै राम्रो भन्दैन।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस् हस् हस्। आज ठुलो सङ्ख्यामा यसरी ल हेर्नुहोस्, ल हेर्नुहोस्, सफा भयो नि त। ल यसरी कस्तो छ यो है, आमामामामा पुरै टल्किसक्यो, श्रमदाताहरूले पुरै टल्काइसक्यो। ल हेर्नुहोस् यहाँ यसरी बसेर होइन मेहनतले, आमामामा जय माटो, ल जय माटो, जय माटो है, जय हर्कबहादुर।
जय माटो, जय हर्कबहादुर।
ल ल यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, सेवा है सेवा, जय माटो। ल यसरी बसेर मेहनतका साथ कुना काप्चाको लेउहरू फ्याँकिराख्नु भएको छ। चडक्कै भइसक्यो होइन त।
हजुर एकदमै हजुर, चिलिक्कै पहेँलै टल्किसक्यो, कालो न कालो थियो हजुर पुरै।
आमामामा कालो थियो नि है यो सबै। आमामामामा ल हेर्नुहोस् यहाँ पुरै स्टिल जुस लिएर घरैबाट
कस्तो राम्रो टल्क्यो।
हजुर हजुर सर।
पिताम्बर लिएर होइन त। आमामामा यहाँ कसैले यहाँ धुँदै हुनुहुन्छ, कसैले यहाँ तान्दै हुनुहुन्छ पानी।
है। ल एकदम राम्रो भयो हो, एकदम राम्रो भइसक्यो है।
ठिक छ, ठिक छ, ठिक छ, सबै मिलिजुली
आमामामामा कालो न कालो थियो नि, यो त सुनको
टिलिक्क टल्कियो
यहाँ कुराउनी थोरै निस्केको छैन जितेन, कुराउनी कुराउनी छ यहाँ सबै।
कलरमा आइसक्यो त नि। आमामामामा है है,
कति वर्षको हो?
कहिले सफा नगरेको रहेछ नि त।
हो नि।
ल हेर्नुहोस्, आमामामामा श्रमदाता यता पो रहेछ त हौ, पुरै लागि परेको त पुरै क्लियर भइसकेछ है।
यस्तो चाहिँ हुनुपर्ने रहेछ, अझै राम्रो गर्नुपर्छ।
आमामामा ल हेर्नुहोस्, ल हेर्नुहोस् यता श्रमदाताहरू।
यता भान्जालाई देखाउनु न, हेर्नु त भान्जाले यस्तो बिजोग भइसक्यो भान्जा।
ल ल ल ल ल ल टल्किसक्यो टल्किसक्यो। ल है ल, सिनिक्कै भइसक्यो, सिनिक्कै भइसक्यो। आमामामामा ल है त
श्रम संस्कृतिको श्रम सेनाहरूको लागि यो काम केही पनि होइन।
है। ल यहाँहरूलाई धन्यवाद छ, पुरै टल्किसक्यो है। आमामामामा पुरै लेउ त फालिसक्नु भएछ नि। ल यता काम भइरहेको छ। ए पुरै झुसहरू ल्याएर होइन त, ब्रसहरू ल्याएर। आमामामामा कुना काप्चा पुरै सफाइ भइरहेको छ है। आमामा हाम्रो यहाँ अगुवा श्रमदाता पनि पुरै होइन त।
हजुर।
तपाईँ त दार्चुला दुम्लिङ पुगेर पुलमा कति महिना काम गरेर उद्घाटन गरेर आउनुभयो नि।
पुगेर हजुर अनि हजुर पुरा काम गरेर पुल निर्माण गरेर उद्घाटन गरेर सिलिक्कै सजाएर दुलाई जस्तो दुलैनी जस्तो सिँगारेर उद्घाटन गरेर अनि आइपुग्यो काठमाडौँ।
आमामामा खतरा हो तपाईँ त है। आमामामा तपाईँ खतरा अगुवा श्रमदाता।
हजुर।
हजुरको नाम भनिदिनु पर्यो।
मेरो सोना तामाङ।
सोना तामाङ। हाम्रो उहाँ चाहिँ एकदमै अहिलेदेखिको होइन है काठमाडौँ उपत्यकामा।
हजुर, तपाईँबाट नै जोडेको हो म सुरुमा।
ए हो ल
तपाईँबाट नै झोरेर तपाईँको फेसबुकमा हेरेर तपाईँबाट नै झोरेर यहाँसम्म आइपुगेको छ आज म।
हो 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 ल ल तपाईँलाई धन्यवाद छ है।
एकदम खुसी लाग्छ।
ल ल हस् हस्।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल यसरी लागि पर्नु भएको छ है आज यो चाँगु नारायण मन्दिर 1600 वर्ष पुरानो। पत्र पत्र उकिँदैछ यार।
यो उकाउनु पर्यो नि त, अनि पो राम्रो देख्छ होइन र।
हो
ल हेर्नु त, यो मैला होइन, यो तेल जमेर यस्तो भएको।
हो हो
हाम्रो लेखमा हुन्छ नि गाई गोठमा,
हो प्रत्येक शनिबार चाहिँ यसलाई सफा गर्नु पर्थ्यो क्या होइन मन्दिरको उयो समितिले।
सफा त गर्नुपर्ने हो, खैको अन्त फुर्सद नभएर हो कि वास्ता नगर्नु भएको हो होइन, या त भक्तजनहरूलाई लापरवाही दियो बालेर हो कि।
हो हो
अनि त्यही भएर यो चाहिँ सबैलाई यो यति गरेपछि अब दिमागमा पस्छ होला नि त।
हो
अनि त्यही भएर अब अलिअलि अब हामीले बाटो देखायौँ, अब उहाँहरूले गर्नुहुन्छ होला नि।
हो हस् धन्यवाद। हस् अब यता पनि पुरै ल ल हेर्नुहोस् लामबद्ध भएर यसरी श्रमदाताहरू कसरी टल्काइराख्नु भएको छ त।
ओके।
आमामामा टिलिक्कै भइसकेछ है लु।
टल्किने छ है,
आमामामामामा ल हेर्नु त, यो त कति वर्षको रहेछ नि यो।
तर निकै चाम्रो रहेछ, धेरै वर्षको रहेछ।
आमामामामा
सरसफाइ पहिला चाहिँ पहिल्यैदेखि भए सजिलो हुन्थ्यो।
तेरिका। हो हो हो
जितेन सरले मलाई फेसबुकमा फलो ब्याक किन नदिनु भएको, दार्चुलामै गरेँ भन्नुभयो होइन, अहिलेसम्म दिनुभएको।
हो र के नाम छ तपाईँको
मेरो राई बान्ता छ,
पेजमा?
पेज चाहिँ छ,
पेजमा त खोइ थाहै हुँदैन नि, फेरि भरे अनफलो गरेर फलो गर्नु न। ल यसरी पुरै ल ल ल ल यसरी आमामा श्रमदाताहरू ल है ल यसरी लागि परिराख्नु भएको छ।
गर्नु ल। हर्क अध्यक्षज्यू र मेरो फोटो।
यो हो 1600 वर्ष पुरानो चाँगु नारायण मन्दिर। ल हेर्नुहोस् हामी यसरी आज उपत्यका श्रमदाताहरू उता पनि छन्, टन्नै श्रमदाताहरू पल्लोपट्टि झाडी फाँड्दैछ, आधा हाम्रो यहाँ छ। ल यो विश्व सम्पदा सूचीमा परेको यो चाँगु नारायण लिच्छवी कालमा यो बनेको यो मन्दिर हामी आज यसरी सरसफाइ गरिरहेको छौँ। यो घन्टीहरू सबै टल्काइसकेको छ, यो अघि कालो न कालो थियो।
गणेश भगवान्सँग।
ल हेर्नुहोस् पुरै चम्काउनु भएको छ। जय श्रमदान जय माटो। ल आमामामा ल है ल ल है ल राम्रो छ है, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ,
यहाँ पानी चाहिँ हाल्नु पर्ने।
राम्रो छ है काम। ल है यो हो नि त।
यस्तो हो नि त काम त। 3वटा जति छ।
खोइ बिर्स्यौँ, त्यही त बिर्स्यौँ। हामी योगाको टिम हो, अनि यसरी टी सर्ट लाएर काम गरेका थियौँ भनेर देखाउन पाइन्छ उहाँ गएर, होइन?
ल हो, ल हुन्छ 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 हुन्छ,
अनि पो सदस्य बढ्छ त। त्यो आफूमा मात्रै सीमित भएर बढ्छ, होइन?
ल हुन्छ, ल ल। तपाईँहरू आज यहाँ खास घुम्न आउनु भएको थियो, तर आज यहाँ काम देखेर तपाईँहरू पनि जोडिनु भयो हो?
हामी घुम्न प्लस हाम्रो अहिले यो मन्दिरमा हाम्रो योगाको सदस्य गुरुबा बनेर बस्नु भएको छ, उहाँलाई पनि भेटौँ भनेर आएका थियौँ।
ए ए हजुर हजुर,
अनि यहाँ यो श्रमदान गरेको देखेर हाम्रो योगको उद्देश्य पनि श्रमदान गर्नु, सहयोग गर्नु छ नि त।
ए हो
अनि हाम्रो मनले पनि अब गरौँ गरौँ लाग्यो, एकछिन भयो भने गरौँ जोड्यौँ भन्ने भयो। अनि टी सर्ट लगाएको देखेर हामी पनि टी सर्टै लाएर गरौँ न, किन त्यो एउटै कमिटी जस्तो हुन्छ नि भन्ने अलि जोस पनि आउँछ भन्ने हिसाबले अनि टी सर्ट लाएर गरौँ भनेर पनि
हो हो, ए हजुर, धन्यवाद। के भन्नु छ दिदी तपाईँलाई?
मलाई केही भन्दैन, अब आयौँ, राम्रो लागिरहेको छ।
श्रमदान कस्तो लागिरहेछ त? राम्रो लागेको छ?
हजुर,
लु अब प्रत्येक शनिबार जोडिनुपर्छ है।
हस् हस्।
हाम्रो त शनिबारै शनिबार हुन्छ।
भ्याए।
आज त अर्को ठुलो भिड उता छ हाम्रो, यो पुरा झाडी फाँड्दैछ, थाहा छ कि छैन?
ए
योभन्दा ठुलो भिड अझै उतापट्टि छ हाम्रो।
अब हाम्रो सातो बाटोतिर पनि आउनु जोडिनु होला, अनि हामीबाट
हजुर हजुर, हस्। हामी
हुन्छ हुन्छ हुन्छ,
त्यहाँबाट सकेको सहयोग गर्छौँ।
भ्याए।
ल हस् हस् हस्
नमस्कार। हामीलाई चाहिँ यो सरसफाइ राम्रो लाग्यो होइन, आफ्नो काम आफै गर्नुपर्छ।
हजुर। ल आज यहाँ यसरी पुरै लामबद्ध भएर श्रमदाताहरू, बाफ्रे पुरै यो जङ्गल हेर्नुहोस्, आमामामामामा, ल हेर्नुहोस्, बाफ्रे बाफ बाफ्रे बाफ। हो लडिन्छ है, लडिन्छ है, लडिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो राम्रो छ ठाउँ। ल हेर्नुहोस्, काठमाडौँ उपत्यका यहाँबाट यसरी देखिन्छ। ल यसरी सबैजना, यो मन्दिर क्षेत्र हो यो चाङ्गु नारायण मन्दिर वरिपरिको झाडी जङ्गल सब सफा चैट भयो। झरौँ है झरौँ। ल हेर्नुहोस्, ल आज आमामामा श्रमदाताहरू थोरै छैन है। लु उता परि डल्लै छ आज उपत्यकामा यसरी नियमित श्रमदान साउन 2 गतेको यसरी भइरहेको छ। उतापट्टि नि सयौँको सङ्ख्यामा छ। ल हेरौँ है त। ल
माथि होइन क्या, त्यही रह्यो हुन्छ।
ल हामी अन्तिम अन्तिम चरणमा छौँ आज श्रमदान। ल आमामामा ठुलो एरिया आज सफाइ भएको छ। ल अब हाम्रो श्रमदान अन्तिम अन्तिम चरणमा छ। जय माटो है, जय माटो। ल आजको हाम्रो काम यो पुरै पाखा श्रमदाताहरूले सफा चैट। त्यही त यसरी आज हाम्रो अमित सर पनि यता, गोपाल सर जय माटो।
जय माटो।
ल श्रमदाताहरू आज पुरै यो मन्दिर परिसरको यो पल्लो पाखा, त्यो माथि देखिएको सबै पाखा सफा चैट पारेर आएको छ। यो माथिको पुरै यो ठाउँहरू यहाँ ठुल्ठुलो झोडी रुखहरू थियो। अब यो अन्तिम चरणमा छ। यो सानो बुट्टा छ, यसलाई चारैतिरबाट कमिलाले जस्तो घेरिसकेको छ श्रमदाताहरूले, तलबाट माथिबाट उत्तर दक्षिण पूर्व पश्चिम। लु त्यही त। ल यसरी बृहत श्रमदान भइरहेको छ है। जय माटो। ल अन्तिम अन्तिम चरणमा छ है। ल हेर्नुहोस्, अन्तिम अन्तिम चरणमा सबै चारैतिरबाट श्रमदाताहरूले घेरिसकेको छ। ल हेर्नुहोस्, श्रमदाताहरूको आज सयौँको सङ्ख्या, लगभग यहाँ 500 जनाको हाराहारी छ, माथि पनि छ अझै। यस्तो रमाइलो ठाउँमा आज हाम्रो श्रमदाता कति सयजना छ भनिदिउँ त?
लगभग 400 भन्दा माथि छ आज यहाँ, 400 भन्दा माथि छ।
400 भन्दा माथि छ है। अर्को ग्रुप माथि मन्दिर सफा गर्दैछ।
मन्दिर सफा गर्दै हुनुहुन्छ होइन, त्यहीँ हुनुहुन्छ होला 200 जना त्यो मन्दिरमा।
हजुर
अनि यहाँ यत्रो छैन, यहाँ 200 भन्दा माथि आउनुहुन्छ होइन, लगभग 400 भन्दा माथि हुनुहुन्छ आज।
है, ओहो
किनभने आज यो मन्दिरको वरिपरि सरसफाइ गर्नुको लागि सबैजना उत्साहको साथ भेला हुनुभएको छ।
है। कहाँ कहाँको छ यहाँनिर श्रमदाता?
यहाँ काठमाडौँ उपत्यकाभरि बसोबास गर्ने प्राय होइन विभिन्न जिल्लाको मान्छेहरू हुनुहुन्छ यहाँ।
हजुर, तिनवटा जिल्ला भनेपछि विशेष
काठमाडौँ, ललितपुर, भक्तपुरको हुनुहुन्छ होइन, र केही थोरै मात्र केही बाहिरको पनि हुनुहुन्छ।
हो। ए ए ए ल हस्, धन्यवाद।
धन्यवाद।
आमामामा, ऊ माथि माथि पुरै। ल हेर्नुहोस्, ऊ माथि माथिबाट आउँदैछ श्रमदाताहरू, फेरि ऊ झर्दैछ ओह्रालो। ल यसरी, ल यसरी श्रमदाताहरू अन्तिम अन्तिम चरणमा आइसकेको छ। ल आज सयौँको सङ्ख्यामा काठमाडौँ उपत्यकामा यो अन्तिम खाजाको तयारी, खाजा खाएर हामी छुट्नेछौँ। आज यसरी लामबद्ध भएर ल हेर्नुहोस्।
तपाईँहरूको हाजिर छुटेको छ भने हाजिर गरौँ। पहिलो प्राथमिकता खाजालाई दिउँ। हामी हरेक शनिबार हरेक जिल्लामा चेन्ज गरेर श्रमदान गर्ने निर्णय भएको हुनाले गर्दा अब अर्को शनिबार काठमाडौँ जिल्लाका टिमले काठमाडौँ जिल्लामा श्रमदान गर्ने ठाउँ खोज्नु न मेरो अनुरोध रह्यो। फेरि अर्को पालि फेरि ललितपुर जिल्लामा पुगिन्छ, त्यसपछि फेरि भक्तपुर जिल्लामा आइन्छ। र यहाँहरू सम्पूर्णलाई हरेक हप्ता जिल्ला फेरेर हाम्रो श्रमदान हुने सम्पूर्णलाई जानकारी गराउँदछु। Thank you.